हेलो अनि नमस्ते, फेरि पनि हजुरहरूलाई स्वागत छ हाम्रो भ्लगमा। फेरि पनि हामीले नयाँ भ्लग ल्याएर आइसकेका छौँ हजुरहरूमाझ। आज चाहिँ हाम्रो दाइको चाहिँ ड्राइभिङ गर्न लागेको 3 दिन भयो। 3 दिनको उसमा चाहिँ उहाँले चलाएको एकदम राम्रो छ, तर बेला बेलामा उहाँ चाहिँ आत्तिराख्नु भएको छ होइन। बढाउने एक्सिलेटर सुरु सुरुमा अलिकति गाह्रै हुन्छ, सिधा गर्नुहोस्। ड्राइभिङ गर्दाखेरि मेन कुरो भनेको हामीले चाहिँ अलिकति टाइट गर्नु, स्टिङले डर हुनु भएन, अनि सही तरिकाले कसरी गाडी चलाउन सकिन्छ त्यो चाहिँ थाहा पाउनु पर्ने हुन्छ। अलिकति लेफ्ट साइड जानु हल्का, अझै गाड्नु यता लेफ्ट साइडको, ल ठिक छ, सिधा गर्नुहोस्। जेरो लेभलबाट यतिको 3 दिनसम्म चलाउनु भनेको धेरै राम्रो, धेरै राम्रो पोइन्ट हो यो चाहिँ होइन। र अझै पनि उहाँले सुधार गर्नुपर्ने छ, तर मैले देखेअनुसार चाहिँ एकदम राम्रो भएको छ होइन। कस्तो लागिरहेछ मेरो दाइ?
हजुर एकदम राम्रो छ। सुरु 3 दिन भयो, 3 दिनमा एकदम कन्फिडेन्स चाहिँ राम्रो बढिरहेको छ।
हजुर हजुर, यो हाम्रो सिकाउने तरिका, हाम्रो थ्री स्टार ड्राइभिङको सर्भिस चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
हजुर, सिकाउनु एकदम राम्रो छ, एकदम राम्रो छ। हजुर, मजाले एकदम राम्रोसँग सिकाइरहनु भएको छ नि त।
सिधा गर्नुहोस्। तपाईँहरू पनि आउन सक्नुहुन्छ हाम्रो थ्री स्टार ड्राइभिङ ट्रेनिङ सेन्टरमा, मजाले सिक्न सक्नुहुन्छ फ्री, एकदम फ्रेङ्की भएर। एक्सिलेटर पुरै कम गर्नु ल। अब राइट इन्डिकेटर बत्ती पाल्नुहोस्, मुनि क्लचमा खुट्टा राख्नु, अलिकति क्लच थिच्नु। अब यस्तो टर्निङमा चाहिँ तपाईँ डराउनु भएन कि, एक्सिलेटर नलिनुहोस्। अब पुरै राइट गर्ने, हेर्नुहोस्, यसरी कटाउने हो नि त हजुर। हो, अब सिधा गर्नु एक राउन्ड, अनि अर्को राउन्ड गर्नु, ल ठिक छ।
हजुर होइन,
हो, अलिक कम गर्नु, नआत्तिने, बिस्तारै। अब हजुरले क्लच पुरै थिचेर 2 नम्बर गियर लगाउनु, क्लच पुरै थिच्नु यता।
हजुर होइन,
अब अगाडि गाडी हान्नु। फेरि तपाईँले कस्तो भन्दाखेरि होइन, एकहोरो चाहिँ कहिले पनि नहुनु, किन भन्दाखेरि तपाईँ एकहोरो हुनुभयो, तपाईँको ध्यान चाहिँ जे होस् अहिले चाहिँ कस्तो भयो भन्दाखेरि तपाईँको मैले अन्दाज गर्ने अनुसार तपाईँको चाहिँ ज्ञान के अरे ऊ चाहिँ ध्यान चाहिँ ज्ञानमा ऊ के अरे ऊ चाहिँ ध्यान चाहिँ तपाईँको गियरमा मात्रै गयो होइन, स्टिङ चाहिँ तपाईँको राइटपट्टि गयो होइन, गाडी चाहिँ तपाईँको राइट गुडिरहेछ होइन, अनि तपाईँ आत्तिनु भयो क्या।
हजुर गियरमा गइदियो कि गियरमा गियरमा गइदियो। हजुर हो, राइटमा गइदियो। हो,
त्यसरी नआत्तिने, बिस्तारै एकदम कुल भएर जाउँ।
एकछिन एकचोटि
दुईमै छोडिदिनुहोस्, यो हात छोडिदिनु यताबाट, बिस्तारै मिलाउँदै जानु, ल दुईमै छ।
ए मैले एकचोटि एकमा लगेर फेरि भन्नुभयो भयो फेरि
अब बढाउँदा एक्सिलेटर, हजुर भइसक्यो। हो, अब बढाउँदा एक्सिलेटर, ल ठिक छ, अलिक बढाउने एक्सिलेटर।
हजुर
अब तपाईँले क्लच पुरै थिच्नु सुरुमा, 2 नम्बर गियर लाउनु, एक्सिलेटर कम गर्नु, एक्सिलेटर बढेको अलिक कम गर्नु।
होइन, ए एक बढ्यो।
हो, किन भन्दाखेरि तपाईँले त्यसरी आत्तिनु भएन कि तपाईँ क्लच कन्ट्रोल गर्ने भनेको मात्र तपाईँको लेफ्ट साइड खुट्टाले मात्र होइन।
हजुर हो,
अब लेफ्ट साइड खुट्टाले कन्ट्रोल गर्ने भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ लेफ्ट साइड खुट्टालाई चाहिँ अलिकति बढी चलाउनु पर्ने अवस्था होइन।
अहिले दुई गियरमै छैन हो।
हजुर दुईमा छ। एक्सिलेटर त तपाईँको अब भइहाल्यो होइन, यिनीहरू कन्ट्रोल गर्दाखेरि त्यस्तो गाह्रो छैन।
हजुर
क्लच चाहिँ तपाईँले कन्ट्रोल गर्दाखेरि जे होस् ढिला पनि हुनु भएन, चाँडो पनि हुनु भएन, एकदम के अरे क्लच पुरै थिच्नु सुरुमा, एक्सिलेटर कम गर्ने, एक्सिलेटर नलिने, एक्सिलेटर तपाईँले गियर चेन्ज गर्ने बेला लिनै हुँदैन।
हजुर, एकचोटि एकमा ल्याउँछु त म। हजुर एकमा भयो होइन। ए
बढाउने एक्सिलेटर, हो यो क्लच छोडेको मिलेन, अलिकति राइट गर्नुहोस्, बढाउने एक्सिलेटर, हो अब थोरै यता लेफ्ट साइडतिर जानुहोस्, सिधा गर्नुहोस्, स्ट्रेट बनाउनुहोस्, आनन्दले जानुहोस्।
ए डल्लो
ल ठिक छ, अब बढाउने एक्सिलेटर अथवा थिच्दाखेरि चाहिँ हजुर हजुर क्लच तपाईँको थिच्दाखेरि पनि तपाईँले ढिला गरिराख्नु भएको छ है, बरु तपाईँले एक्सिलेटर ब्रेकलाई बरु बिस्तारै थिच्न सक्नुहुन्छ, बिस्तारै लगाउँदा नि लाग्छ भने क्लच चाहिँ तपाईँको पुरै चाहिन्छ कि।
अनि यो बानी नबसेर अलिक गाह्रो हुँदो रहेछ एकैचोटि। हजुर
अब पुरै नथिचिकन तपाईँले गियर हान्नुभयो, ब्रेक लगाउनु भयो, इन्जिनलाई स्टार्ट गर्नुभयो भने तपाईँको अब ब्रेक लगाउँदाखेरि पुरै इन्जिन स्टार्टअप भइहाल्यो, गियर हान्दाखेरि गियर बक्सको दाँतीहरू भाँचिने सम्भावना बढी भइहाल्यो, स्टार्ट गर्दाखेरि तपाईँको स्टार्टै हुँदैन, स्टार्ट भइहाल्यो भने तपाईँको के हुन्छ भन्दाखेरि हुत्तिने सम्भावना बढी हुन्छ कि स्टार्टै नहुने सम्भावना बढी हुन्छ।
हजुर अगाडि हुत्तिने भयो होइन, हुत्तिने अँ
त्यस कारणले तपाईँको क्लच चाहिँ एकदम, त्यही भएर तपाईँको देब्रे साइडको एउटै खुट्टाले मात्र कन्ट्रोल गर्ने हुन्छ नि त।
हजुर हजुर
जाउँ जाउँ सिधै जाउँ, हल्का बढाउने एक्सिलेटर बिस्तारै। अब तपाईँको बरु दाहिने खुट्टाले चाहिँ कन्ट्रोल गर्दाखेरि दुईवटा कन्ट्रोल गर्नुपर्छ, देब्रे साइड खुट्टाले कन्ट्रोल गर्दाखेरि त एउटा मात्र त हो नि होइन।
हजुर हजुर
त्यही भएर तपाईँले कन्फ्युज नहुने, बिस्तारै गर्ने, राम्रो छ। 3 दिनमा यतिको धेरै राम्रो हो नि, हप्ता दिन कोर्समा 3 दिनमा यति राम्रो भनेपछि तपाईँको हप्ता दिनमा त तपाईँले राम्रोसँग गर्नुभयो, राम्रोसँग कन्ट्रोल गर्नुभयो, राम्रोसँग ध्यान दिनुभयो भने त मजाले सकिहाल्नुहुन्छ नि।
हजुर
मेन भनेको तपाईँको अब एक्सिलेटर चाहिँ खेलाउन जान्नु पऱ्यो कि गियर चेन्ज गर्ने बेलामा। जस्तै अब तपाईँले गियर डाउन गर्दै हुनुहुन्छ भने पुरै एक्सिलेटर कम गर्दा नि भयो, गियर बढाउँदाखेरि तपाईँको स्पिडमा छ भने तपाईँले अब जस्तै एक्सिलेटर पुरै कम गर्नुहोस्, अब हामीले गियर घटाउनु पऱ्यो नि त, हजुर, अब एक नम्बर गियर लाउनु, क्लच पुरै थिचेर, एक्सिलेट नलिनु।
ए होइन, त्यो मिल्यो नि होइन। हजुर, भयो होइन?
यो लागेन गियर, एक्सिलेट नलिनु, एक नम्बर गियर लाउनु, एक नम्बर।
ए, लागेन? ए।